आदरणीय दर्शकवृन्द, के साँच्चीकै गिभिनाको आमा र भाईको मृत्यु हुनुमा गिभिनाकै दोष छ त दर्शकवृन्द? आज हामी यसै विषयमा छोटो भिडियोको साथमा तपाईमाझ उपस्थित भएका छौँ। यस भिडियोलाई भने अन्त्यसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। यदि तपाईँ हाम्रो यस एसबिएन डिजिटल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। हामी तपाईमाझ यसरी नै निरन्तर नयाँ नयाँ भिडियोको साथमा उपस्थित भइरहेका छौँ। आशा छ यस भिडियोलाई पनि तपाईँले धेरैभन्दा धेरै माया गर्नुहुनेछ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँग जोडिन भने नछुटाउनुहोला। सुरु गरौँ आजको नयाँ भिडियो। दर्शकवृन्द, गिभिना मगरलाई भने यति बेला निकै ठुलो आरोप लागिरहेको छ। सामाजिक सञ्जालतिर उनलाई नै दोषी मानिएको छ। उनको विवाह भएपछि उनको विवाह नहुनुपर्ने दिनमा विवाह भएको र त्यसै कारण यो सब भइरहेको भन्ने कुराहरूको आरोप पनि लाग्दै आएको छ। तर उनले भने यस विषयमा केही बोल्न सकेकी छैनन्। उनी भने बेहोस अवस्थामा छिन्। दर्शकवृन्द, आफ्नो आमा गुमाएकी गिभिनाले उसै दिन भाइलाई पनि गुमाउनु भयो। भाइले पनि आफ्नो आमाको मृत्युको खबर सहन नसक्ने भन्दै आत्महत्या गरेपछि भने गिभिना निकै दुःखमा परेकी छिन्। तर दर्शकवृन्द, सामाजिक सञ्जालतिर, युट्युबतिर भने, मिडियातिर भने यति बेला गिभिनाको बिहे नहुनु पर्ने थियो, अहिलेको सायद राम्रो थिएन, गिभिना मगरले विवाह नगर्नु पर्ने थियो, त्यसै कारण यो सब अनिष्ट भएको हो भनेर सामाजिक सञ्जालतिर र मिडियातिर पनि छ्यापछ्याप्ती भिडियोहरू आइरहेका छन्। तर दर्शकवृन्द, जे हुनु छ त्यो त भएर नै छोड्छ। आखिर लेखेको कुरा कसले पो मेटाउन सक्छ र दर्शकवृन्द? तर यति बेला भने उनलाई सान्त्वना दिनुको सट्टा उल्टै उनलाई नै दोषी देखिरहेका छन्। के लाग्छ दर्शकवृन्द, के साँच्चीकै गिभिना मगरको विवाह भएकै कारण उनले आफ्नो आमा साथै आफ्नो भाइ गुमाउनु परेको होला त दर्शकवृन्द? आखिर तपाईँलाई साँच्चीकै के लाग्छ त? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। साथै यस भिडियोलाई भने सक्दो सेयर गर्नुहोला। यति बेला सबैले गिभिनालाई नै दोष देखिरहेका छन्, तर उनको भने खासै दोष केही छैन। जे हुनु छ त्यो भएरै छोड्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला है त।